ओके, तपाईहरुलाई म आज घुङ्गी चाहिँ कसरी पकाउने भनेर म आज तपाईहरुलाई म सिकाउन अथवा कोसिस गर्न गइरहेको छु। यो चाहिँ हाम्रो घुङ्गी, यसलाई जस हिजोदेखि भिजाएको आजसम्म, आज बिहानसम्म, अनि यो यसको सरसफाइ सबै थोक भइसकेको छ। यसको यो टुप्पो काटेर यसलाई रेडी भएको छ। यो धोइधाई गरेर रेडी छ। जस्तै कि यसरी चुस्नु पर्दा चुस्दाखेरि यतातिरको टुप्पो काट्यो भने चुस्नलाई सजिलो हुन्छ। यताबाट एकचोटि अथवा यताबाट एकचोटि गर्दाखेरि सजिलो हुन्छ। कन्ती रेडी छ। कन्तीमा अब म खाने तेल हाल्न गइरहेको छु। जब कि खाने तेल सकिएको रहेछ। खाने तेलले चाहिँ तपाईँलाई तोरीको तेल खाने तेलले चाहिँ के गर्छ भने घुङ्गीलाई स्वादिष्ट बनाउने काम गर्छ। सो अब म तेल कन्ती तातिरहेछ, कन्तीमा म अब तेल हाल्छु। तेल अब स्वाद अनुसारको, कतिले अब कम तेल मन पराउनुहुन्छ भने कतिले धेरै, म चाहिँ अलिक धेरै तेल मन पराउनेमा परेँ। ल यति तेलमा हामी आज घुङ्गी बनाउँछौँ। तेललाई तात्न दिउँ, अलिकति म ग्यास बढाइदिन्छु। So let's wait till the oil is hot. तेल अहिले तातो हुने क्रममा छ। एकछिन अब तातो भएपछि अनि हामी यसमा तेजपत्ता ओइलिङ कि नओइलिङ, तेजपत्ता हालिदिन्छु। तेल तातो कि तातेन भनेर अब तेजपत्ता हालेर हामी ट्राई गर्छौँ। तेल तातेको रहन्छ, यसरी बुझ्नुपर्छ। ल तेल तातेको छ अहिले। अब अलिकति जिरा हालिदिन्छु म। जिरा चाहिँ आफ्नो स्वादको लागि। प्याज र प्याजको पत्ता छ मसँग। धेर प्याज हाल्यो भने चाहिँ यो अलिक गुलियो हुँदो रहेछ। त्यो एउटा अब एक्सपिरियन्सले थाहा पाइयो। त्यही भएर थोरै प्याजमा काम चलाउँ, मिठो हुन्छ, राम्रो हुन्छ। यो बेसार हाल्यौँ हामीले। बेसार अलिकति मात्रामा, किनभने तेलमा हाल्दाखेरि बेसार मजाले पाक्छ। बेसारलाई मजाले चलाउँ। प्याजलाई खै यहाँ कति छ
कतिवटा भयो? 10 होला।
मजाले यसलाई चलाउँ। प्याजलाई फ्राई गरौँ। प्याज चाहिँ अलिकति फ्राई होस्। अलिकति रातो रातो भएपछि हामी यो घुङ्गीलाई ओइरिन्छौँ। ल घुङ्गी ओइरेको छु मैले। यो अलिकति हामीले यसलाई तेलमा भुटेका छौँ। अब यसलाई हामी स्वाद अनुसारको नुन हाल्छौँ। अब स्वाद अनुसारको अलिकति ग्रेभी नै चुस्नको लागि ग्रेभी नै ठिक हुन्छ। त्यो स्वाद अनुसारको नुन धेरै नै हाले जस्तो लाग्यो मलाई, तर केही छैन, अलि पानी एड भइहाल्छ।
छोपिदिउँ यसलाई। यो चाहिँ तपाईहरुलाई यसमा पेस्ट मैले ग्राइन्ड गरेको छु। यो पेस्टलाई मैले अब खोर्सानी, त्यहाँबाट अदुवा, लसुन, प्याज, अलिकति टमाटर हालेर यो पेस्ट बनाएको छु। किनभने यो भयो भने अलिकति ग्रेभी निस्किन्छ। सो अब यसलाई म यसभित्रै हालिदिन्छु। चिली पाउडर सकिएको पो रहेछ, चिली पाउडर सकिएको रहेछ, केही छैन। ल अब यो ग्रेभी रेडी छ। यो अलिकति हामीले मकैको पिठो, यसले चाहिँ यसले स्वाद बढाउन काम गर्छ मकैको पिठोले। ल हेर्दाखेरि त खाउँ खाउँ जस्तो देखिँदैछ, कस्तो भएको नि। र हाम्रो घुङ्नी is ready now. So अब यसलाई पानी हालेर एकछिन उम्लिन दिउँ। Thank you very much. Hope you enjoy this ghungi.